सम्पूर्ण व्यक्तित्वहरूमा म काठमाडौँ महानगरपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्दछु। म यो आज अन्तिम अन्तिममा आइपुगेँ, म पनि जाममा फसेको भएर। त्यही भएर यो अलि यहीँ चाहिँ टिप्पणीहरू सुन्दै गर्दाखेरि होइन, बुझ्दै गर्दाखेरि चाहिँ मलाई लागेको कुराहरू अलिकति हामीले समेट्न सक्ने कुराहरू चाहिँ म सुझावको रूपमा राख्न चाहन्छु। सबैभन्दा पहिला यहाँ अहिले म्याडमहरूले पनि भन्नुभयो होइन, महिला सशक्तिकरणको लागि महिला नै अघि बढेर मात्र काम बन्छ होइन। त्यसैले चाहिँ हामीले एउटा अध्ययन चाहिँ अझै पनि जुन उत्तरदाता महिलाहरूको चाहिँ भिजन कस्तो छ, उहाँहरूको विचार कस्तो छ अनि उहाँहरूले चाहिँ प्र्याक्टिसमा चाहिँ के ल्याइराख्नु भएको छ, यो पनि चाहिँ एउटा अध्ययनको विषय बनाउन सकिन्छ जस्तो लाग्यो। अनि अब यो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ र राइटको कुरा गरिराख्दाखेरि होइन, हामीले पालिका लेभलबाटै पनि कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ है। अनि आजको यो कार्यक्रममा अब तपाईँहरूले चाहिँ यो शिक्षा क्षेत्रमै अध्ययन गर्नुभएको भएर शिक्षा विभागलाई पनि सहभागी गराउनु भएको भए चाहिँ होइन, त्यो पनि राम्रो हुन्थ्यो है। तैपनि मैले चाहिँ अब पालिका लेभलबाट चाहिँ म स्वास्थ्य विभागबाट सहभागी भइराख्दै गर्दाखेरि हामीले चाहिँ पालिका लेभलबाट के गर्न सक्छौँ भन्दाखेरि शिक्षा विभाग र स्वास्थ्य विभाग मार्फत चाहिँ स्कुलहरूमा चाहिँ यो महिनावारी सम्बन्धी चाहिँ होइन, उहाँहरूलाई चाहिँ वैज्ञानिक तरिकाले चाहिँ हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ होइन। उहाँहरूको राइट के हो भनेर चाहिँ त्यो चाहिँ अहिले अब सङ्घबाट नै कार्यक्रमहरू नबन्दै गर्दाखेरि पनि हामीले सानोतिनो कार्यक्रमहरू चाहिँ स्कुल हेल्थ प्रोग्राम मार्फत चाहिँ सञ्चालन गर्न सकिन्छ जस्तो लागेर मैले यो कुरा गरेँ। र यो राधादेवी फाउन्डेसनलाई चाहिँ पालिका लेभलमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नको लागि चाहिँ घचघच्याउन पनि सक्नुहुन्छ अरू पालिकाहरूमा पनि जस्तो चाहिँ मलाई लाग्यो। र हामीले चाहिँ यसको कुरा गरिराख्दाखेरि चाहिँ पालिका लेभलबाट चाहिँ के कस्तो चाहिँ बजेट विनियोजन भएको छ त होइन, सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको लागि चाहिँ स्कुल लेभलबाट अनि के अरे शिक्षा विभागबाट स्वास्थ्य विभागबाट के छ त्यो पनि बुझेर चाहिँ अब चाहिँ हाम्रो चाहिँ अहिले बजेट बनाउने समय पनि आयो। त्यसको लागि चाहिँ यसमा बजेटमा चाहिँ यस्ता कार्यक्रमहरूलाई पनि समावेश गर्नु पर्छ भनेर पनि तपाईँहरूले चाहिँ घचघच्याउन सक्नुहुन्छ जस्तो लागेर मैले यो सानो सुझाव राखेँ। र काठमाडौँ चाहिँ देशकै राजधानी भइराख्दाखेरि पनि अझैसम्म पनि विभेदहरू चाहिँ हामी पाउने गर्छौँ। जति नै हामीले चाहिँ कुरा गर्दाखेरि पनि हामीले चाहिँ होइन व्यवहारमा चाहिँ लागू गरी नराख्दाखेरि चाहिँ होइन, यो अध्ययनबाट चाहिँ जुन चाहिँ फाइन्ड आउट भएको छ त्यसलाई चाहिँ हामीले चाहिँ घचघच्याएर यो हाम्रो यो विभेदलाई चाहिँ हामीले अन्त्य गर्नको लागि चाहिँ धेरै उहाँहरूले चाहिँ सहयोग गर्नु सक्नुहुन्छ र उहाँहरूको सफलताको लागि पनि म धेरै कामना गर्दै मेरो कुरा यहीँ।